पारस, काठमाडौँ उपत्यकाको यो सबैभन्दा लामो रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज नरिवल खसाल्ने जात्रा, तपाईँ अहिले त्यो जात्रा स्थलमा हुनुहुन्छ, त्यहाँको पछिल्लो माहौल के छ, त्यहाँको विषयमा हामीलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस्।
शान्ति, यति बेला हामी ललितपुरको थती टोलमा छौँ र थती टोलमा चाहिँ विशेष गरेर राम मच्छिन्द्रनाथको नरिवल जात्रा सुरुवात हुन गइरहेको छ। केही समय पश्चात हुने भन्ने हामीले खबर पाएका छौँ र यो सँगै रातो मच्छिन्द्रनाथको जात्रा विशेष गरेर नेपालकै इतिहासको सबैभन्दा लामो जात्रा पनि हो र यो आज एकदम भव्यताका साथ मनाउन तयारी गरिरहेको अवस्था छ भने यहाँ वरिपरि जुन खालको एउटा माथि चढेर यो 32 हात लामो रथमाथि चढेर नरिवल खसाल्ने जुन एउटा जात्रा छ, यो जात्रालाई सभ्य र भव्य बनाउनका निमित्त नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र महानगरपालिकाको प्रहरी बल पनि उपस्थित भएको छ। र यो सँगै यो 32 हात लामो रथमाथिबाट यो रथ निर्माताबाट सबैभन्दा ज्येष्ठ नागरिकले नरिवल फाल्नेछन् र नरिवल फाले पश्चात यहाँ कसले पहिला नरिवल समात्छ अथवा त्यो नरिवल समातिसके पश्चात उसको टोलीले जित्न सफल हुन्छ अथवा अर्को टोलीले त्यो समातेको टोलीलाई उछिन्दै अर्को टोलीले खोसेर सफल उनीहरूले आफूतर्फ राख्न सफल हुन्छन् भन्ने खालको एउटा किंवदन्ती पनि रहेको छ भने विशेष गरेर यो माथि रथमाथिको टुप्पोबाट माथिबाट एमरी पनि फालिने गरिदिन्छ र सुरुमा चाहिँ त्यो नरिवल फाल्नुभन्दा केही समय अगाडि विभिन्न परिकारहरू फालेर नागरिकहरूलाई झुक्क्याउने गरिन्छ, किनकि यो जात्रा नै अलि रमाइलो प्रकारको छ र यसले गर्दाखेरि आम मानिसलाई आकर्षण पनि बढाइरहेको हामीले पाइरहेका छौँ र यहाँ नेवार समुदायका बाजागाजा पनि हामीले सुनिरहेका छौँ, हामीले सुन्न सक्छौँ यो धुनलाई। र यो सँगै यहाँ नेवार समुदायका मानिसहरू, आम नागरिकहरू र अन्य समुदायका मानिसहरू पनि यहाँ उपस्थित भइरहेको अवस्था छ भने रथभित्र यहाँ पूजा आराधना अथवा नरिवल जात्राको तयारी पनि गरिरहेको हामीले देख्न सक्छौँ। पानी सिमसिम पानी पनि परिरहेको छ र नागरिकहरू छाता ओढेर आफ्नो गन्तव्यतर्फ गइरहेको पनि हामी देख्न सक्छौँ। र यो समयमा विशेष गरेर आम नागरिकहरू जम्मा हुने समय पनि हो र अहिले पानी परेका कारणले गर्दाखेरि छेउछाउ साइड लागेर उनीहरू यो जात्रालाई हेर्नका निमित्त, यो जात्रालाई सभ्य र भव्य बनाउनका निमित्त, आम नागरिकहरू, आम समाज एकीकृत हुनका निमित्त त्यो दृष्टिकोणले गर्दाखेरि पनि यहाँ नागरिकहरूको घुइँचो लाग्ने गर्छ। र आज चाहिँ विशेष गरेर सिमसिमे पानी परिरहेको छ यो ललितपुरको थती टोलमा र त्यसले गर्दाखेरि पनि यो जात्रा हेर्नलाई नागरिकहरू घर छतमा पनि चढेर बसिरहेको हामीले देख्न सक्छौँ दृश्यमा। हामीले दृश्यमा देख्न सक्छौँ यहाँ विभिन्न ठाउँमा यो माथिको घरमाथि चढेर यो जात्रालाई निहाल्नका निमित्त, यो नरिवल जात्रालाई निहाल्नका निमित्त एकदम उत्साहपूर्ण आम नागरिकहरू हेरिरहेको अवस्था छ। र विशेष गरेर यो माथिबाट रथ माथिबाट फालिएको जुन अथवा नरिवल फालिन्छ र नरिवल जसले समात्छ उसको चाहिँ पहिलो छोरा यदि अविवाहित छ भने, विवाहित छ भने, सरी माफ गर्नु होला, विवाहित छ भने उसको पहिलो छोरा जन्मिने भन्ने खालको एउटा धार्मिक विश्वास अथवा किंवदन्ती पनि रहेको छ। विशेष गरेर रातो मच्छिन्द्रनाथको जात्रा परापूर्व भन्नाले 16,000 वर्ष अगाडि अनिकालको समय, 12 वर्ष अनिकाल हुँदाखेरि त्यो समयदेखि यो रथयात्रा अथवा यो जात्रा विशेष गरेर मनाउने गरिन्छ। र यो जात्राको धार्मिक, पौराणिक, सांस्कृतिक रूपमा छुट्टै खालको महत्त्व पनि बोकेको छ र यसले छुट्टै खालको महत्त्व झल्काउँछ र यसले समाजलाई एकीकृत हुन अथवा विभिन्न रोग कष्ट नष्ट हुने सङ्केत पनि अथवा त्यो खालको एउटा आम नागरिकमा विश्वास छ, जनविश्वास छ। र यसले गर्दाखेरि आम मानिसहरू यो बेला अथवा विशेष गरेर यो जात्रा चाहिँ लगनखेलबाट विभिन्न यो रथयात्रा विभिन्न ठाउँमा पुगेर फेरि यस ठाउँमा आएको छ र फेरि यस स्थानबाट भोलि महिलाहरूले रथयात्रा अथवा महिलाहरूले मात्रै यो रथलाई तान्नेछन्। र विशेष गरेर यो जात्राको एउटा छुट्टै खालको महत्त्व पनि रहेको छ र यो नरिवल फाल्ने जुन कार्यक्रम छ अथवा यो जात्रा छ, यो जात्रा केही समय पश्चात हुने 5 बजे, लगभग करिब 5 बजे पछाडि हुने भन्ने खालको हामीले जानकारी पाएका छौँ। र पछिल्लो समय यो जुन खालको जात्रा अथवा रथयात्रा छ र यो सँगै आज नरिवल जात्राको रूपमा मनाइराख्दाखेरि यहाँको छुट्टै खालको एउटा विशेषता पनि रहेको थियो र त्यो विशेषताहरू अथवा मौलिक परम्पराहरू हराउँदै पनि गएको भन्ने खालको हामीले पाइरहेका छौँ। र विशेष गरेर किंवदन्तीहरूले पनि देखाउँछ त्यो जुन खालको रौनक थियो, जुन खालको एउटा पर्व थियो, एउटा जात्रा थियो र रथयात्रा थियो, त्योभन्दा अलिक फरक स्वरूपमा मनाउँदै आएको पनि हामीले पाइरहेका छौँ। र यो जात्रा विशेष गरेर असार महिनासम्म जानेछ र यो जात्रा विशेष गरेर 6 महिनासम्म पनि गएको इतिहास अथवा ऐतिहासिक जात्राको रूपमा पनि हेरिन्छ र यो नेपालको सबैभन्दा लामो जात्राको रूपमा पनि हेरिन्छ। र यो जात्राले गर्दा अथवा यो जात्रा जुन यो रथयात्रालाई जसले निहाल्छ अथवा पूजा आराधना गर्छ, जसले प्रार्थना गर्छ, उसको विभिन्न खालका रोकिएका कामहरू पनि पुरा हुने, रोग व्याधिहरू पनि नलाग्ने लगायतका धार्मिक विश्वासहरू पनि रहेको छ। र यसले एउटा समाजमा एकताको कायम, शान्तिको प्रतीकका रूपमा पनि भूमिका खेल्ने अथवा निर्वाह गर्ने भन्ने खालका एउटा जनविश्वास पनि भइआएको छ। र यो जात्रा विशेष गरेर विभिन्न ठाउँमा अब घुमेर आइसके पश्चात अथवा रथ यात्रा गरेर आइसके पश्चात विभिन्न सुनधाराबाट फेरि लगनखेल आएको छ र यो पुल्चोकबाट लगनखेल आइसकेको छ। र यो जात्रा हेर्नका निमित्त यहाँ आम नागरिकहरू उपस्थित भइरहेका छन् भने प्रहरी, जनपथ लगायतका विभिन्न सुरक्षाकर्मीहरू यहाँ तैनात रूपमा सुरक्षा दिनका निमित्त खटिरहेको अवस्था छ। र आम नागरिकहरू पानी, यो सिमसिमे पानी परिराख्दाखेरि पनि यो जात्रा हेर्नका निमित्त कतिखेर जात्रा हुन्छ र हामी हेर्न पाउँछौँ अथवा यो जात्रा कहिल्यै नहेरेका मानिसहरू पनि यो जात्रा हेर्नका निमित्त आज यहाँ उपस्थित भइरहेका छन् अथवा यो जात्रा अथवा यो मेला।
हस्, जानकारीको लागि धन्यवाद।